यो सिंहदरबारको ओहोर दोहोर हस्याङ फस्याङ भयबाट निर्देशित छ, त्रासबाट निर्देशित छ र आशबाट निर्देशित छ। जेबाट निर्देशित भए पनि मैले सुनेअनुसार र पाएको सूचना अनुसार निजामती सेवाले अहिले चुस्त रूपमा काम गर्न सकेन भने उसले अहिले नियन्त्रित रूपमा नै सङ्ख्या कटौतीको सामनामा ऊ पर्न सक्छ। तपाईँ एउटा कुनै पनि तहमा निश्चित समय अवधि काम गर्नुभयो र त्यो कामको नतिजा दिन सक्नु भएन, कार्य सम्पादन मूल्याङ्कन हुनमा तपाईँ उन्नत र सबल देखिन सक्नु भएन भने चाहिँ तपाईँलाई 58 वर्षसम्म पनि नकुर्ने सक्ने अवस्था छ। किनभने प्रधानमन्त्रीले पहिलो बैठकमै भनिसक्नु भएको छ कि तपाईँले काम गर्न सक्नुहुन्छ भने कानुनसम्म ढङ्गबाट काम गर्नुहोस्, तपाईँलाई बढी अपेक्षा पनि गरिएको छैन, तपाईँलाई जे काम दिएको त्यो काम गर्नुहोस्, तर काम दिँदाखेरि यसले अप्ठ्यारो छ नभन्नुहोस्, त्यसको समाधान पनि दिनुहोस् र समाधानको बाटो दिँदाखेरि तपाईँलाई कसैले पनि अर्घेलाइ गर्दैन भनेर भनेका कारणले सक्षम र सक्नेहरूका लागि यसले राम्रो बाटो दिएको छ, उत्साह पनि थपेको छ। तर असक्षम हिजो राजनैतिक दलका आसेपासे ढोके बैठके करासेहरूका लागि चाहिँ यसले ठुलो सकस र त्रास ल्याएको छ। सकि नसकी यसमा ठसठस कन्दै पनि गर्न प्रयत्न गरिरहेका छन्। तर अब परिस्थिति के हुन्छ भने रत्नाकर डाकु पनि त वाल्मीकि हुनसक्छ। शङ्खाको सुविधा त फेरि हिजो यो कङ्ग्रेसको थियो, एमालेको थियो, माओवादीको थियो पनि नभनिदिनुहोस् कृपया। हिजो त 46 सालदेखि अहिलेसम्म को चाहिँ कङ्ग्रेस, एमाले र माओवादी बाहेक यो देशमा थियो र? 46 सालभन्दा अगाडि कोही नेपालमा पञ्च बाहेक अरू थियो र? सबै नेपाली पञ्च, सबै पञ्च नेपाली थिए। 46देखि 62 63सम्म सबै कङ्ग्रेस, सबै एमाले थिए। 62 63 पछाडि फेरि माओवादी थपिएर यी तीन दल भए अनि मधेस केन्द्रित दल पनि भए। त्यसैले अहिले तपाईँ सग्लो चामल जस्तो खोजेर पाउनुहुन्न, तिनै कनिकाहरूलाई नै भुस निफनेर सग्लो बनाउने हो। त्यसैले हिजो त यो कर्मचारी युनियनमा थिइस्, यसको फेरो समाउँथिस्, यसको त कार्यकर्ता थिइस् भन्ने भन्दा पनि आज उसबाट काम लिनुहोस्। पूर्वाग्रह हिजोकाले राखे जस्तै अहिले मन्त्रीहरूले, प्रधानमन्त्रीले, क्याबिनेटले कसैले पनि पूर्वाग्रह नराखिकन काम गर्न सकियो भने अहिलेको कामको यो जुन रफ्तार छ त्यो रफ्तार अनुसरण योग्य छ, तर कानुनलाई चाहिँ केन्द्रमा राखेर अगाडि बढ्नुहोस्। तपाईँहरू सबैलाई शुभकामना। नमस्कार।